नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम महिला अधिकारमा। हामी यस कार्यक्रममा महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, सन्दर्भ अपाङ्गता भएका व्यक्तिको 33औं अन्तर्राष्ट्रिय तथा राष्ट्रिय दिवसको। यो दिवस हामीले मनाइरहँदा अपाङ्गता भएका व्यक्तिको हकलाई सुनिश्चित गर्न हामीसँग के कस्ता कानुनी व्यवस्था रहेका छन्, विशेष गरी महिलाको हकमा, आज हामी यस विषयमा चर्चा गर्नेछौँ र हामीसँग हुनुहुन्छ अधिवक्ता विमला खड्का। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अपाङ्गता भएका व्यक्तिको लागि चाहिँ हामीले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ, हैन? यसै सन्दर्भमा चाहिँ 33औं अन्तर्राष्ट्रिय तथा राष्ट्रिय अपाङ्गता भएका व्यक्तिहरूको दिवस हामीले आजको दिनमा मनाइरहेका छौँ। यो दिवस हामीले मनाइरहँदाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ हाम्रो कानुनले चाहिँ कसरी सम्बोधन गरेको छ अपाङ्गता भएका व्यक्तिलाई, यहाँबाट सुरु गरौँ।
अपाङ्गता भएका व्यक्तिहरूको सवालमा हामीले अधिकारका कुराहरू गर्ने हो भने करिब 6 दशक अगाडिदेखि चाहिँ अधिकारमुखी ढङ्गबाट चाहिँ सवालहरू आउन थालेका हुन्, होइन। जस्तो सुरुवाती दिनहरूमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ एउटा व्यवस्थाहरू गर्दाखेरि पनि दया मायाको दृष्टिकोणले कल्याणकारी रूपमा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि र राष्ट्रिय स्तरमा पनि हामीले कतिपय व्यवस्थाहरू देख्न सक्छौँ। अब हाम्रो राज्यको सवालमा हामीले हेर्दाखेरि चाहिँ मुलुकी ऐन 2020 सालमा जुन आयो त्यस्तै चाहिँ केही अधिकारहरू चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको सवालमा पनि केही गरेको पाइन्छ। तर यस्तै चाहिँ धेरै अधिकारमुखी ढङ्गले भन्दा पनि कल्याणकारी ढङ्गले अपाङ्गता भएको व्यक्तिहरूको हकमा चाहिँ जस्तो अब संरक्षकले चाहिँ एउटा उसको हकमा कुनै पनि दस्तावेजहरू सही गर्नुपर्ने अथवा संरक्षण दिनुपर्ने भन्ने तरिकाको प्रावधानहरू त्यसमा देखिन्छ भनेदेखि हामीले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐनलाई हामीले हेऱ्यौँ भने चाहिँ कल्याणकारी एप्रोचबाट चाहिँ 39 सालमा अपाङ्गता संरक्षण कल्याण ऐन भनेर चाहिँ 39 सालमा चाहिँ ऐनको प्रादुर्भाव हाम्रो देशको सन्दर्भमा भएको पाइन्छ। तर हामीले त्यसमा पनि एउटा चाहिँ खुसी के मान्नुपर्छ भने दक्षिण एसियाली राष्ट्रहरूमा नै पहिलोपटक चाहिँ नेपालमा यो प्रकारको ऐन जारी भएको अवस्था हो। त्यसकारण कानुनी रूपमा चाहिँ हामीले त्यहाँ फड्को मारेका छौँ र अपाङ्गता भएका व्यक्तिहरूको सवालमा हामीले हेर्दाखेरि त्यो ऐनले चाहिँ थुप्रै एउटा अपमानजनक, होइन, अलिकति हीनताबोध हुने खालका शब्दावलीहरू नै थियो त्यसमा। जस्तो अब मैले शब्द नै भन्नुपर्दा दुःख लाग्छ, तर अब यहाँ उजागर गर्नुपर्दा जस्तो लुलो, लङ्गडो, अन्धो, खोरन्डो भन्ने जस्ता शब्दावलीहरू चाहिँ प्रयोग भएको थियो त्यसमा। र यो चाहिँ त्यस्तै हजुर।
यसलाई त पूर्ण बन्देज लगाइदिएको छ अहिले त।
अनि त्यसमा चाहिँ एउटा यो परिभाषा चाहिँ अपमानजनक भयो र यसको परिभाषा परिवर्तनका लागि म स्वयंले पनि एउटा संस्था मार्फत चाहिँ मैले, होइन, महिला कानुन विकास मञ्च र त्यसपछि अपाङ्ग महासङ्घ महिला सङ्घहरूको एउटा चाहिँ हामीले अगुवाईमा यो परिभाषा नै परिवर्तन गर्नको लागि पनि मुद्दा दायर गरेका थियौँ। र त्यसमा चाहिँ जस्तो सर्वोच्च अदालतले हामी त्यो चाहिँ एउटा PIL हुन्छ, यो चाहिँ त्यसमा चाहिँ हामीले फाइल गर्दाखेरि अब ऐन नै संशोधनको सङ्घारमा छ, ऐन संशोधन भएर आउँदा चाहिँ सबै कुराहरू समेटिन्छन् भनेर चाहिँ त्यो त्यसपछि ऐन संशोधन मार्फत चाहिँ अहिले राम्रा शब्दावलीहरू छन्, सम्मानजनक शब्दावलीहरू छन्, होइन, त्यसमा चाहिँ परिमार्जन गरिएको छ, जो आफैमा एउटा ठुलो उपलब्धि पनि हो। र यसमा चाहिँ अहिले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको सवालमा हामीले केही मात्रामा फड्को चाहिँ मारेका छौँ अधिकारको सन्दर्भमा।
जस्तै अधिकारको कुरा गर्दाखेरि चाहिँ धेरै महिला र किशोरीहरूको चाहिँ अपाङ्गता भएका व्यक्तिभित्र पनि अझै फरक खालका आवश्यकताहरू हुने गर्छन्, हैन? फरक खालले चाहिँ उहाँहरूलाई हेर्नुपर्ने हुन्छ, हैन? अब यसमा चाहिँ महिलाको लागि चाहिँ केही विशेष व्यवस्थाहरू छ?
कानुनी रूपमा हेर्ने हो भनेदेखि अब अपाङ्गता संरक्षण कल्याण ऐनले गरेका व्यवस्थाहरू त पुरानो भए, त्यसलाई किनभने विस्थापित गर्यो हाम्रो पछिल्लो ऐनले, होइन, त्यो कुराहरू भएन। अब अहिले पछिल्लो ऐनले गरेका कुराहरूभन्दा पनि अगाडि चाहिँ हामीले राष्ट्रिय रूपमा हेर्दाखेरि चाहिँ हाम्रो संविधानले नै के व्यवस्था गर्यो त भन्ने कुरालाई अलिकति चर्चा गर्नुपर्ने आवश्यकता हुन्छ होला भन्ने मलाई लाग्छ। जस्तो हामीले चाहिँ अब पहिलोपटक अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको बारेमा अलिकति संविधानमा नै समेट्ने भनेको चाहिँ 47 सालको हाम्रो संविधानले चाहिँ केही मात्रामा कुराहरू राखेको पाइन्छ। त्यसै गरी 63 सालमा त्यसको निरन्तरता स्वरूप अब 63 सालमा त अलिकति राम्रो संविधान तुलनात्मक रूपमा बनेको हो, त्यसमा पनि केही कुराहरू छन् भने अहिले 72को संविधानमा आएर हेर्दाखेरि चाहिँ हामीले अपाङ्गता भएका व्यक्तिहरूको सवालमा छुट्टै जस्तो मौलिक हक अन्तर्गत अपाङ्गता भएका व्यक्तिहरूको अधिकार भनेर नराखिए तापनि जस्तो समानताको अधिकारभित्र हेर्ने हो भने चाहिँ अब समानताको हकभित्र कुनै पनि व्यक्तिलाई चाहिँ अब जस्तो लिङ्ग, वर्ण, जात, जाति, पेसा, धर्म, होइन, आधारमा भेदभाव गरिने छैन।
सबै व्यक्तिहरू चाहिँ कानुनको अगाडि समान हुनेछन् होइन। वैवाहिक स्थिति लगायत चाहिँ अपाङ्गता भएको अवस्थालाई पनि विभेद गरिने छैन र सबै व्यक्ति समान हुन् भनेर चाहिँ एउटा यसमा चाहिँ अपाङ्गता भएको सवाललाई समेटेर चाहिँ अपाङ्गता भन्ने शब्दावलीकै प्रयोग चाहिँ यसमा भएको पाइन्छ र यो चाहिँ एउटा उपलब्धिको रूपमा लिनुपर्ने हुन्छ। त्यसै गरी चाहिँ अब राज्यको नीति लगायत अरू सिद्धान्तहरूका कुराहरू गर्दा र अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ एउटा अलिकति अगाडि बढाउनको लागि कुनै विशेष व्यवस्थाहरू गरिन्छ भने त्यसलाई चाहिँ विभेद मानिने छैन भन्ने प्रकारको चाहिँ यो 18 को प्रतिबन्धात्मक वाक्यांश जुन छ समानताको अधिकारभित्र त्यो व्यवस्था गर्नुपर्ने एउटा उपलब्धिको रूपमा चाहिँ रहेको छ। अपाङ्गता भएका व्यक्तिहरूलाई यसमा चाहिँ कानुनले समेटेको कुराहरू र विशेष गरी महिलाको हकभित्र पनि यी व्यवस्थाहरू चाहिँ छन् र संविधानले एउटा गर्यो, त्यसपछि अब पछिल्लो चरणमा बनेको जुन हाम्रो अपाङ्गता सम्बन्धी ऐन 74 को छ त्यसले व्यवस्था गरेको छ भने अहिले नियमावली 77मा बनेको नियमावलीमा पनि यी व्यवस्थाहरू चाहिँ निरन्तरता भएको पाइन्छ र कतिपय राम्रा व्यवस्थाहरूलाई पनि नियमावलीले चाहिँ राम्रो तरिकाले कार्यान्वयनको ढङ्गमा पुर्याएन, अलिकति कटौती गर्यो भन्ने सवालमा नियमावलीमै परिवर्तन आवश्यक छ भनेर पनि अहिले कुराहरू चाहिँ आइरहेको छ।
सेवा सुविधाको पनि कुरा गरौँ होइन।
हजुर,
अपाङ्गता भएका व्यक्तिको संरक्षण गर्नको लागि, हितको लागि, प्रवर्धनका लागि चाहिँ के कस्ता सेवा सुविधाहरू चाहिँ हाल राज्यले प्रदान गरिरहेको छ?
अब यसमा सेवा सुविधाको कुरा गर्दाखेरि चाहिँ हाम्रो एउटा केन्द्र सङ्घले प्रदान गर्ने केन्द्रीय कानुन अन्तर्गत प्रदान गरेका सेवा सुविधाका कुराहरू छन् भनेदेखि अब प्रदेश स्तरमा पनि अथवा त्यसपछि चाहिँ स्थानीय निकायहरू पालिकाहरूले पनि अपाङ्गता भएको सवालमा थुप्रै कामहरू गर्न सक्ने गरी मार्ग प्रशस्त चाहिँ ऐनले गरेको अवस्था छ। र अहिले चाहिँ जुन वर्गीकरणको कुरा छ नि, जस्तो अब चार प्रकारका अपाङ्गताको वर्गीकरण छ होइन, त्यसमा चाहिँ अब पूर्ण अशक्त अपाङ्गता होइन, अपाङ्गताको अवस्था हेरेर चाहिँ त्यो दुई प्रकारको त्यो कार्डहरू पनि फरक फरक रङको कार्डहरू नै दिने व्यवस्थाहरू गरेको छ। त्यस कारण चाहिँ दुई प्रकारका अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ अति अशक्त र पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ एउटा मासिक भत्ता समेत दिने खालको व्यवस्था चाहिँ राज्यले गरेको छ। सामाजिक सुरक्षाको दृष्टिकोणले यो एकदमै राम्रो व्यवस्था हो भनेदेखि अरू दुई प्रकारका जुन अलिकति सामान्य अपाङ्गता भएका व्यक्तिहरूको हकमा चाहिँ यो नभए तापनि विभिन्न निकायहरूमा चाहिँ जस्तो हाम्रो समावेशीकरणको कुराहरूमा चाहिँ उहाँहरूलाई पनि समावेश गर्ने होइन भन्ने कुरा र राज्यले चाहिँ एउटा सामाजिक सुरक्षा अन्तर्गत भत्ता नै दिने कुरा व्यवस्था नगरे पनि अरू विभिन्न तरिकाबाट चाहिँ उहाँहरूलाई समावेश गरेर लिएर जाने नीति चाहिँ बनाएको छ। त्यो कानुनी व्यवस्थाहरू छन्।
यी सेवा सुविधामा चाहिँ कतिको सहज पहुँच छ यी अपाङ्गता भएका व्यक्तिहरूको?
हो, एकदमै महत्त्वपूर्ण कुरा, किनभने राज्यले व्यवस्था गर्नु एकातिर हुन्छ र पहुँचको कुरा होइन, अहिले हामीले पहुँचयुक्तताको कुराहरू गर्छौँ होइन। अपाङ्गता मैत्री भन्ने शब्दबाट पनि अहिले चाहिँ अलिकति फरक ढङ्गले पहुँचयुक्तताका कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छन् होइन। त्यहाँनिर चाहिँ जस्तो अपाङ्गता भएको व्यक्तिहरूमा मैले जहिले पनि के देख्छु भने अपाङ्गता आफैमा ठुलो समस्या होइन, यो हुँदै होइन, समस्या होइन, यो अवस्था हो। तर त्यसमा चाहिँ भएका अवरोधहरू नै बाधक हुन् होइन। जहिलेसम्म व्हिलचेयर प्रयोग गरेर एउटा हिँड्नुपर्ने व्यक्तिले चाहिँ अब जस्तो अहिले साझा यातायातमा चाहिँ व्हिलचेयरलाई सरर माथिसम्म लिएर जाने होइन, त्यस कारण चाहिँ हामीले त्यस्ता कुराका सुविधाका कुराहरू, ऱ्याम्पहरू भनौँ होइन, अब त्यो हामीले टायल बिछ्याउने कुराहरू, किनभने जहाँसम्म अवरोध आउँदैन नि सुचारू ढङ्गले आफ्नो दैनिकी चलाउने मात्र होइन, नेतृत्व लेभलसम्म पनि कामहरू गरिराख्नुहुन्छ होइन।
दैनिक रूपमा प्रयोग हुने चाहिँ हाम्रा संरचनाहरू।
तर अब अवरोधहरू जहाँनिर हुन्छ होइन, पहुँचयुक्तताको कुरा हुँदैन, त्यसले गर्दाखेरि नै अप्ठ्यारो चाहिँ त्यहाँनिर हो। त्यस कारण चाहिँ हामीले पहुँचयुक्त तरिकाको बनाउनुपर्छ। प्रतिशतको हिसाबले कम होला होइन, हामीले समग्रलाई हेर्दा समग्रतालाई हेऱ्यौँ भने त अपाङ्गता भएको व्यक्तिहरूको प्रतिशत कम भए पनि उहाँहरूलाई नै लक्षित गरेर चाहिँ विभिन्न अब भौतिक संरचना भनौँ लगायतका सम्पूर्ण कुरामा पहुँचयुक्त बनाउनु चाहिँ आवश्यक हुन्छ। र यहाँले अहिले उठाउनु भएको सवाल भनेको चाहिँ त्यो गरिएका व्यवस्थाका कुराहरू, सामाजिक सुरक्षाका कुराहरूमा पनि पहुँच कतिको छ त भन्ने कुरामा विशेष गरिकन आज हामीले बालिका र महिलाहरूको पनि कुराहरूलाई चाहिँ जोड्न खोजिरहेका छौँ होइन। यसमा चाहिँ समग्र अपाङ्गता भएका व्यक्तिहरूकै पहुँचको कुरा एकदमै गाह्रो अवस्था छ होइन। त्यो परिवारले पनि कहिलेकाहीँ उहाँहरूलाई वञ्चित गरिरहेको अवस्था हुन्छ, राम्रो व्यवस्था गरिरहेको छ कि छैन भन्ने कुरा एउटा हुन्छ भने समाजले हेर्ने कुरा र उहाँलाई चाहिँ चाहेर पनि त्यो पहुँचमा पुर्याउन नसकेको अवस्थाका कुराहरू छन्। त्यस कारण चाहिँ यो चाहिँ व्यवस्था गरेका कुरालाई पहुँचयुक्त बनाउनु पर्यो। अहिले जुन हाम्रो चाहिँ स्थानीय अब सरकार जुन छ होइन, अब स्वायत्त हाम्रो चाहिँ स्थानीय तहबाट जति कामहरू भइरहेका छन् र यो चाहिँ हामीले किनभने अब चाहिँ पालिका स्तरबाट नै त्यो वितरणको कुराहरू र अब अहिले हाम्रो चाहिँ जुन एउटा महिला सम्बन्धी सवालका कुराहरू, बालबालिकाको सवालको कुराहरू चाहिँ हामीले पालिका स्तरबाटै वितरण गर्न सकिने कुरा भएकोले गर्दाखेरि चाहिँ अब पहुँचयुक्ततालाई चाहिँ हामीले त्योबाट पनि बढाएर हामीले वडा कार्यालय होइन त्योसम्म र एउटा चाहिँ मोबिलाइज गरेर चाहिँ होइन घर घरमै लगेर वितरण गर्न सकिने अवस्थाका कुराहरूलाई पनि हामीले हेर्न आवश्यक छ। र पहुँचयुक्तताको कुरा पहिलाभन्दा अलिकति सूचनामा पहुँच बढेपछि चाहिँ बढ्दै गएको कुरा देख्न सकिन्छ। र यसमा तुलनात्मक रूपमा चाहिँ बालिका र महिलाहरू त अझ पहुँचबाट चाहिँ बाहिर नै हुनुहुन्छ त्यो कुराहरू भन्ने देखिन्छ।
स्वास्थ्य शिक्षाका कुराहरू पनि महत्त्वपूर्ण रहन्छ। अवस्था कस्तो छ अहिले चाहिँ पहुँचकै कुरा हामीले गरिरहँदाखेरि चाहिँ?
अब यसमा हामीले अपाङ्गता भएका व्यक्तिहरूको समग्र अन्तर्राष्ट्रिय स्तरमा विकसित देशहरूको अलिकति राम्रो अवस्थाहरू देख्न सकिन्छ भने एउटा दुःखदायी कुरा के छ भने 98% अपाङ्गता भएका बालबालिकाहरू विद्यालयको शिक्षाबाट वञ्चित छन्, विद्यालय नै जाँदैनन् होइन। त्यसमा जति पनि हामीले देखेका छौँ नि त्यो 2%को हाराहारीमा हो भनेपछि कति दुःख लाग्दो अवस्था छ होइन। यसमा पनि जस्तो कस्तो छ भने एउटा चाहिँ हामीले अब बालिकाको कुराहरू गर्ने हो भनेदेखि चाहिँ हामीले आवासीय विद्यालयका कुराहरू छ, काहीँ राखेर चाहिँ शिक्षा प्रदान गर्नुपर्ने भन्ने कुराले पनि समस्याहरू आइरहेको छ। किनभने संरक्षणको दृष्टिले मात्रै अहिलेसम्म हामीले हेऱ्यौँ भने उसलाई चाहिँ जहाँ ऊ बसिरहेको अवस्था हो, जहाँनिर घर छ होइन, उसको परिवार छ, परिवारभित्र नै उसको चाहिँ सम्मानित अवस्था होइन मा हामीले पुर्याउनुपर्छ, उसको माया संरक्षण चाहिँ त्यहाँ मात्रै धेरै मात्रामा सुरक्षित हुन्छ भनेर चाहिँ अहिले घरबाटै उसले विद्यालयको पहुँच चाहिँ उसलाई हुनुपर्छ भन्ने कुराहरू चाहिँ आइरहेको छ। किनभनेदेखि हामीले हेर्दाखेरि चाहिँ जस्तो कहीँ आश्रयमा राखियो, आवास गृहहरूमा राखियो, विद्यालयहरूमा राखियो भने त्यहाँ राखेका 20% बालिका र किशोरीहरू चाहिँ यौनजन्य दुर्व्यवहारमा परेको तथ्याङ्कहरूले देखाएको छ। यो अत्यन्त डरलाग्दो अवस्था हो। र कतिपय अवस्थामा त कस्तो हुन्छ भने बोल्न पनि सक्नुहुन्न, देख्न सक्नुहुन्न, उहाँहरूले कतै कसैलाई व्यक्त गर्न सक्ने कुराहरू पनि हुँदैन र पछि कतिपय अवस्थामा गर्भवती भइसकेपछि थाहा हुने कुराहरू हुन्छ बालिकाहरू होइन, किशोरीहरू। त्यसकारण त्यस्तो अवस्थाहरूका कुराहरू छन् भनेदेखि ममाथि हिंसा भयो भन्ने कुरा चाहिँ उहाँहरूले बताउन नसकिरहेको कुरा काहीँ काहीँबाट प्रकाशमा आउनु पर्ने कुराहरू हुन्छ होइन। त्यसकारण चाहिँ अत्यन्त डरलाग्दो अवस्था त्यहाँनिर देखिएपछि चाहिँ अहिले के छ भनेदेखि अब एउटा चाहिँ नियमनका कुराहरू हुन्छ, मोनिटर त्यहाँनिर गर्नुपर्ने अवस्थाका कुराहरू पनि छ, राज्यले दह्रो उपस्थिति त्यहाँनिर जनाउनुपर्छ, राख्नुपर्छ त्यो कुराहरू होइन। किनभने हरेकको अभिभावक त राज्य हो नि त। त्यसले गर्दाखेरि चाहिँ यो शिक्षाको कुरा गर्दाखेरि यो कुराहरू चाहिँ मैले जोड्न कहाँनिर चाहेँ भने विशेष गरिकन हामीले अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने 2% पनि विद्यालयको पहुँच मुस्किल छ, त्यसमा पनि बालिकाहरूको सङ्ख्या त झन् एकदमै डरलाग्दो अवस्थामा छ।
यौनजन्य दुर्व्यवहार, बलात्कारका शिकार होइन, यस्ता हिंसा दुर्व्यवहारमा जो परिराख्नु भएको छ उहाँहरूको लागि चाहिँ सहज कानुनी उपचारका लागि केही व्यवस्था गरेको छ?
अब हामीले जुन एउटा सवालहरू होइन, एउटा पैरवीका कुरा, हजुर पैरवीका कुराहरू जहाँबाट हामीले सुरुवात गरेका थियौँ होइन, पहिला धेरै अगाडिको कुराहरू सम्झिँदाखेरि चाहिँ तुलनात्मक रूपमा हामी कानुनी कुराहरूमा चाहिँ हामीले धेरै फड्को मारेको देख्न सकिन्छ होइन।
जस्तो कानुनले प्रमाण माग्छ होइन,
कानुनी रूपमा राम्रा ऐन कानुनहरू बनाउनको लागि पैरवी गरेर एउटा कुनै विषय सवाललाई उठाएर हिँड्यो भने 10-15 वर्ष लगातार निरन्तर गरियो भने त्यसमा चाहिँ परिवर्तन ल्याउन सकिँदो रहेछ। तर कानुनी व्यवस्थाहरूमा, तर कानुनी व्यवस्थाको परिवर्तनले मात्रै पर्याप्त हुँदैन। हामीले अहिले हेर्ने हो भने चाहिँ राज्यको समग्र अवस्थालाई हेर्ने हो भने महिला र बालिकाहरूको न्यायमाथिको पहुँच एकदम कम छ। त्यसमा पनि अपाङ्गता भएका बालिका र किशोरीहरूको अवस्था, महिलाहरूको अवस्था झन् टाढाको कुरा भइरहेको अवस्था छ। किनभने यहाँनिर पहुँचयुक्त भौतिक संरचनाका कुराहरूदेखि लिएर पहुँचयुक्त अरू सबै कुराहरू हुनपर्छ। त्यसमा चाहिँ एउटा सूचनाको पनि पहुँच हुन पर्यो होइन, जानकारी हुन पर्यो पहिलो कुरा अधिकारको बारेमा। तर
जस्तो जानकारीको यहाँले कुरा गर्दाखेरि कोही बोल्न पनि सक्नुहुन्न, देख्न पनि सक्नुहुन्न होइन, तर त्यस्तो किशोरी अथवा बालिका अथवा महिला भनौँ होइन, उहाँमाथि चाहिँ यौनजन्य दुर्व्यवहार भइरहेको छ, उहाँले व्यक्त गर्न पनि सक्नुहुन्न, उहाँले मान्छे पनि चिन्न सक्नुहुन्न होइन, अथवा भनौँ उहाँ एकदमै जघन्य बलात्कारमै पर्नुभयो, त्यो अवस्थामा चाहिँ हाम्रो कानुनले उहाँलाई कसरी न्याय दिलाउँछ?
हजुर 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 हजुर, यो एकदमै गम्भीर सवाल। यसमा चाहिँ मैले आफैले पनि न्याय प्राप्तिको पहलमा आफू सहभागी भएर उहाँलाई न्याय प्राप्तिको बाटोहरूमा डोर्याएर हिँड्नु पर्दाखेरि अत्यन्त कठिन अवस्थाहरू छ, कहाली लाग्दो अवस्थाहरू छ होइन। किनभने जसले देख्न सक्नुहुन्न, जसले बोल्न सक्नुहुन्न, जसको चाहिँ अब त्यो एउटा प्रपर सूचनाको आदान प्रदान गर्ने माध्यमै उहाँलाई छैन होइन भनेदेखि संवादको अवस्थै त्यहाँनिर छैन होइन। संवाद गर्ने कुराहरूकै भनेदेखि त्यहाँनिर हामीले किनभने त्यस्तो अवस्थामा चाहिँ परिवारको एउटा, समाजको पनि र कहिलेकाहीँ इन्टरभेन गरेर पनि उहाँलाई त्यस्तो अन्याय भएको छ भनेदेखि त राज्यको उपस्थिति, मैले अघि त्यही भनिराखेको हो, राज्यको उपस्थिति भएर पनि उहाँलाई संरक्षण गृहमा राखेर संरक्षण प्रदान गरेर पनि गर्नुपर्ने हुन्छ भनेदेखि अर्को कुरा चाहिँ कस्तो हुन्छ भने परिवारले नै एउटा उहाँलाई अब अलिकति दुःख लाग्छ कि शब्दहरू भन्न नै पनि अलिकति सहज ढङ्गले स्वीकार गर्न नसकिरहेको अवस्था, अथवा त्योभन्दा पनि अझ हामीले कठिन अवस्थाको शब्द भनौँ भने बोझ ठानिराखेको अवस्था हुन्छ भने त्यो अवस्थामा फेरि अर्को आइलागेको त्यो उहाँहरूले चाहिँ यसलाई चाहिँ अर्को दुःख आइलाग्यो, झन्झट आइलाग्यो भनेर जे भयो भयो होइन, अगाडि नबढाउँ, न्याय उसलाई किन चाहिएको छ, हामी यो बाटोबाट जान सक्दैनौँ। एक त उसकै जिम्मेवारी हामीलाई गाह्रो अवस्थामा छ भने उसमाथिको थप त्यो आइलागेका कुराहरूमा हामीलाई यो बाटो जानु छैन, किनभने न्याय झन्झटिलो छ, न्याय खर्चिलो छ, न्याय अप्ठ्यारो छ, शक्तिशालीको पहुँच त्यहाँनिर हुन्छ भन्ने प्रकारको सोचाइ ठम्याइहरूले गर्दाखेरि यो कुराहरू देखिन्छ। त्यस कारण पहिलो कुरा भनेको हामीले यदि परिवारमा उहाँ हुनुहुन्छ भने परिवारभित्रकै व्यक्तिहरूलाई पहिलो कुरा त परामर्श गरेर उहाँहरूलाई चाहिँ एउटा तयारीको अवस्थामा ल्याउनु पर्यो, किनभने उसलाई चाहिँ ठक्क त्यो घरबाट निकालेर कहीँ संरक्षण गृहमा राख्ने भन्ने कुरा समस्याको समाधान होइन। त्यहीँनिर चाहिँ उहाँको एउटा आत्मसम्मानलाई हामीले उचालेर होइन उहाँहरूलाई चाहिँ त्यो अवस्थामा पुर्याउनुपर्छ र परिवार र समाजको सहभागितामा चाहिँ न्याय दिलाउने पहल चाहिँ गर्नुपर्छ। यो कठिन
कानुनले केही विशेष व्यवस्था गरेको छ त्यो अवस्थालाई?
यस्तो अवस्थामा चाहिँ जस्तो अब साङ्केतिक भाषा बोल्नेहरूको लागि दोभाषीको व्यवस्था छ भनेदेखि प्राकृतिक भाषा बोल्नेहरूको लागि पनि अब त्यहाँ कसरी त्यो संवाद चाहिँ त्यो चाहिँ अब त्यो संवादलाई चाहिँ उहाँले गर्न सक्नुहुन्छ होइन, त्यो चाहिँ अब कसरी गर्ने भन्ने कुराहरूको लागि चाहिँ उहाँहरूको कुराहरूलाई पनि लिएर आउनुपर्छ भन्ने कुरा छ। अब त्यो लेभलसम्म हामीले जान आवश्यक पनि छ र त्यसलाई चाहिँ स्वीकार्य मान्नु पनि पर्छ, स्वीकार्यता हुनु पनि पर्छ त्यहाँनिर होइन। जस्तो साङ्केतिक भाषाको लगायतका चाहिँ दोभाषीको व्यवस्थाहरूको लागि चाहिँ अब सूचीकृत गरिएको छ। जति भएको व्यवस्थाहरू सुरुवात एकदम राम्रो छ, तर त्यसमा चाहिँ पर्याप्त छैन भन्नुपर्ने हुन्छ। तर भइरहेका व्यवस्थाहरूलाई पनि हामीले प्रयोग गरेर चाहिँ न्याय प्राप्तिको पक्का पनि अरूको तुलनामा कठिन त छ, तर प्रयासहरू भइरहेका छन् र यसमा चाहिँ गराउन आवश्यक छ होइन। कठिन यात्रा त छ यो, निश्चित रूपमा यसलाई चाहिँ सहज छ भन्न सकिँदैन।
पक्कै पनि, र सूचनाको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ यसमा होइन।
हजुर, सूचना अब त्यो जस
उहाँहरूलाई चाहिँ जो लक्षित वर्गहरू हुनुहुन्छ होइन, व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ सूचनाको पहुँच कति सहज छ?
हजुर हजुर हजुर
राज्यले केही त्यस्तो व्यवस्थाहरू गरेको छ? कानुनले केही त्यस्तो व्यवस्थाहरू गरेको छ?
सूचना प्रदान गर्ने कुराहरू माध्यमहरू जुन हुन्छ नि, अहिले पनि अब जस्तो समाचारहरू प्रदान हामीले गर्दाखेरि होइन साङ्केतिक भाषामा जुन गरिराखेको हुन्छ होइन, त्यो कुराहरू एकदम राम्रो सुरुवातको रूपमा छ भनेदेखि या चाहिँ अब कस्तो भने जो व्यक्तिलाई चाहिँ अब अन्याय परेको छ उहाँ आफै त यो सवालहरू उठाउन सक्नुहुन्न भने परिवारका कुराहरू, समाजका व्यक्तिहरूलाई चाहिँ यो कुराहरू चाहिँ जानकारी हुनुपर्छ कि यो चाहिँ कहाँ कहाँनिर छ भने होइन। अब गोपनीयताको कुराहरू भयो, त्यसै गरिकन अरू धेरै कुराहरू छन् जसमा चाहिँ हामीले क्षतिपूर्ति लगायतका कुराहरू भयो, निरन्तर सुनवाईको कुरा भयो, शीघ्र न्याय प्रदान गर्ने प्रक्रियाका कुराहरू भयो, धेरै कुराहरू छन् नि यो कुराहरू होइन। अब जस्तो चाहिँ लैङ्गिक हिंसा निवारण कोषको कुराहरू भयो होइन, त्यो चाहिँ सामाजिक सुरक्षा कोषका कुराहरू भयो, यो कुराहरूको जानकारी चाहिँ हाम्रो उहाँहरूलाई पुर्याउनुको लागि चाहिँ उहाँहरूले बुझ्ने स्थानीय तवरको भाषामा र साङ्केतिक भाषा लगायतको चाहिँ जुन भाषाको माध्यमबाट पनि उहाँहरूलाई चाहिँ हामीले सूचना पुर्याउनु पर्ने हो, त्यो व्यवस्थाहरू चाहिँ छ, कानुनमा चाहिँ छ होइन। अब जस्तो ऐनमा भएका व्यवस्थाहरूलाई नियमावलीले नियमन गर्दै लिएर जानुपर्ने छ, त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ केही व्यवस्थाहरू नभएका पनि छ यसमा चाहिँ। हजुर,
उहाँहरूले चाहिँ आफूमाथि त्यस्तो दुर्व्यवहार, हिंसा होइन, अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ भने चाहिँ कसरी चाहिँ उहाँहरूले त्यो कानुनी प्रक्रियामा चाहिँ जान सक्नुहुन्छ उहाँहरू चाहिँ?
सबैभन्दा पहिलो चाहिँ हामीलाई अहिलेसम्म यो सवालहरूलाई उठाउने भनेको चाहिँ स्थानीय जनप्रतिनिधिहरू जो हुनुहुन्छ होइन, उहाँहरूलाई यो विषयमा उहाँहरू सचेत भएको अवस्थामा उहाँहरूले चाहिँ त्यो कुराहरूलाई चाहिँ लिएर आउनुहुन्छ होइन। त्यसपछि अब सामाजिक सङ्घ संस्थाहरूको भूमिका पनि त्यत्तिकै हुन्छ भनेदेखि जो परिवार हो उसले नै त्यो कुराहरूलाई चाहिँ उठाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ अब उठाएको अवस्थामा र छैन भनेदेखि चाहिँ उहाँलाई सपोर्ट प्रणालीबाट चाहिँ कसरी हुन्छ होइन यो विषयमा तपाईँ हजुर, किनभने हजुर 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 यसमा चाहिँ जो कोहीले पनि उजुरी गर्न सक्ने व्यवस्थाहरू जुन छ नि,
त्यस्तो देख्ने अरूले पनि गर्न सक्नुहुन्छ, उहाँको लागि बोलिदिन सक्नुहुन्छ? कति दिनभित्र चाहिँ गर्नुपर्ने हुन्छ हामीले उजुरी?
यो चाहिँ यस्तो हुन्छ, अब हिंसाको प्रकार अनुसार हुन्छ होइन। हिंसाको प्रकार अनुसार जस्तो उहाँमाथि घरेलु हिंसा भएको हो अथवा उहाँमाथि अरू प्रकारको अब यौनजन्य दुर्व्यवहार भएको हो होइन, अथवा उहाँमाथि कस्तो प्रकारको हिंसा भएको छ त्यस अनुसार चाहिँ कानुनमा हदम्यादको व्यवस्थाहरू गरेको हुन्छ। हदम्याद चाहिँ फरक फरक अवस्थाका कुराहरू छन् त्यसमा चाहिँ। हजुर,
के छ अवस्था चाहिँ, न्याय पाएको अवस्था छ?
न्याय पाएको अवस्था छ नि, न्याय पाएको अवस्था छ होइन, सकारात्मक पाटो पनि छ यसमा।
हजुरहरूले त काम गरिराख्नु भएको छ, नजिकबाट हेर्नु भएको छ।
हजुर, अब हामीले सुरुवाती दिनमा मैले भने नि एकदमै अप्ठ्यारो अवस्थाहरूबाट हामी गुज्रेको हो होइन, लामो समय हामीले यो क्षेत्रमा काम गरेको कारणले पनि होला होइन, तर अहिले चाहिँ धेरै सहजता पहिलाको तुलनामा छ न्यायको ऐन कानुनको व्यवस्थाका कुराहरू, तर त्यसलाई व्यवहारमा कार्यान्वयन गर्नु चाहिँ अप्ठ्यारो त्यत्तिकै छ। तर न्याय नपाउने होइन, न्याय प्राप्तिको बाटोमा हामीले गइसकेपछि सकारात्मक कुराहरू त्यहाँनिर छन्। न्याय प्रदान गर्नको लागि संवेदनशील सबै क्षेत्रहरू छ। अहिले त एउटा सुखको एउटा खुसीको कुराहरू चाहिँ के देख्न सकिन्छ भने सेवाग्राहीको रूपमा मात्र नभएर सेवा प्रदायकको रूपमा पनि अपाङ्गता भएका व्यक्तिहरूको उपस्थिति चाहिँ हामीले अलिकति कम मात्रामा पनि देख्न सक्छौँ होइन। अदालतभित्र नै उहाँहरूको क्षमता अनुसारको जस्तो होइन कम्प्युटरहरू भयो अथवा के गर्न सक्नुहुन्छ उहाँले त्यो खालका कुरामा। र हाम्रो चाहिँ अब हजुर हजुर लोकसेवाको आरक्षणकै कुराहरूले गर्दाखेरि होइन प्रतिनिधित्व हुनुपर्छ भन्ने कानुनी व्यवस्थाहरूको कुराहरूले गर्दाखेरि चाहिँ प्रतिनिधित्व चाहिँ सेवा प्रदायकको रूपमा पनि हुनु भनेको चाहिँ एउटा सकारात्मक सङ्केतको रूपमा चाहिँ देख्न सकिन्छ।
मूल प्रवाहमा चाहिँ आउने क्रम चाहिँ छ।
हजुर
हामी यो अन्तर्राष्ट्रिय दिवसको सन्दर्भमा चाहिँ यो नारालाई पनि हामी हेरौँ होइन, जोडौँ।
हजुर हजुर
जस्तो amplifying the leadership of persons with disabilities for an inclusive and sustainable future भनेर चाहिँ जुन हाम्रो अन्तर्राष्ट्रिय नारा रहेको छ भने चाहिँ राष्ट्रिय नारा चाहिँ समावेशी तथा दिगो भविष्यको पूर्वाधार, अपाङ्गता भएका व्यक्तिहरूको प्रबल नेतृत्व यसको आधार भनेर चाहिँ राष्ट्रिय नारा रहेको छ। जुन यहाँले चाहिँ समावेशी जुन आरक्षणको कुराहरू गर्नुभयो, जसले गर्दाखेरि चाहिँ अपाङ्गता भएका व्यक्तिहरू पनि अहिले चाहिँ सेवा प्रदायकको रूपमा आउने क्रम जारी छ भनिरहँदाखेरि चाहिँ यो समावेशी तथा दिगो भविष्यको पूर्वाधार, अपाङ्गता भएका व्यक्तिहरूको प्रबल नेतृत्व यसको आधार भनेको छ होइन। प्रबल नेतृत्वको कुरा चाहिँ हामीले गरिरहँदाखेरि चाहिँ अहिलेको जुन करेन्ट हाम्रो चाहिँ अवस्था छ होइन, वर्तमान अवस्था छ, यसमा चाहिँ कस्तो पाउनुहुन्छ तपाईँले चाहिँ, विशेष गरेर अझ महिलालाई चाहिँ कसरी चाहिँ अगाडि बढाएको छ?
एकदमै हो। यो एउटा नाराकै कुरा गर्दाखेरि पनि होइन, अलिकति अगाडिको नाराभन्दा यो धेरै प्रगतिशील, अलिकति प्रोग्रेसिभ नारालाई मान्नुपर्ने हुन्छ, किनभने यसले चाहिँ प्रबल नेतृत्वकै कुरा गरेको छ होइन। अब सहभागिता मात्रै नभनेर, किनभने सहभागितालाई मात्रै पनि होइन, सधैँभरि चाहिँ सहभागिता मात्रै नभएर अब नेतृत्व लेभलमै उहाँहरूलाई कसरी पुर्याउने त भन्ने कुरामा होइन, त्यसमा चाहिँ अब यो कुराहरू गरेको छ भनेदेखि यो नारा चाहिँ अलिकति हामीलाई चाहिँ खुसियाली दिने खालको नारामा मात्रै सीमित नहोस् यो कुरा, यसले चाहिँ व्यवहारमा पनि यसलाई चाहिँ उतार्न सकियोस्, चरितार्थ होस् भन्ने चाहिँ एउटा शुभकामना सबैलाई दिन चाहन्छौँ।
नेतृत्व तहमा पुर्याउने कुरा गरिरहेछ।
किनभने आउँदैछ आगामी होइन, यो हाम्रो यो दिन अब हामीले मनाउँदैछौँ अन्तर्राष्ट्रिय महिला अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवसको रूपमा होइन, 33औँ यो दिवसको रूपमा यसलाई मनाइराखिएको छ भनेदेखि यसमा चाहिँ अब जस्तो हामीले नेतृत्वकै कुराहरू गर्दाखेरि चाहिँ हाम्रो देशको सन्दर्भमा हेर्ने हो भनेदेखि चाहिँ हाम्रो ऐनले नै गरेका व्यवस्थाहरू छ होइन। हामीले चाहिँ अब जस्तो यसमा चाहिँ राजनीतिक सहभागिताका कुराहरू पनि छ, त्यो भनेपछि पहिलाको तुलनामा त राम्रो ढङ्गले यसमा सहभागिताका कुराहरू आइराखेको देखिन्छ, नेतृत्व तहमा उहाँहरूले गरिराख्नु भएको छ होइन। त्यसकारण चाहिँ हामीले चाहिँ अब महासङ्घकै कुराहरू, छाता सङ्गठनको रूपमा भएका अपाङ्गता भएका व्यक्तिहरूको जुन सङ्गठनहरू छ त्यहाँ पनि नेतृत्वको कुराहरू छ, त्यहाँ महिला नेतृत्व पनि आउनुपर्छ भनेर पनि हामीले सवाल चाहिँ गरेका थियौँ होइन, त्यो उठाएका थियौँ भनेदेखि भोलिको दिनमा त्यो देख्न सकिन्छ भनेदेखि एकदमै राम्रो ढङ्गले नेतृत्वको चाहिँ उहाँले पाएको अवस्थामा चाहिँ नेतृत्वलाई अगाडि बढाउनु भएको कुराहरू देखिन्छ होइन। सङ्गठित भएर आउन पनि जरुरी छ। र राजनीतिक नेतृत्वको कुरा गर्दाखेरि चाहिँ अब समावेशिताको कुराहरू जुन छ होइन, त्यसमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको जुन चाहिँ एउटा व्यवस्थाहरू कानुनले गरेको छ नि, त्यसमा चाहिँ उहाँहरू आउँदै गएको अवस्था चाहिँ देख्न सकिन्छ भनेदेखि अहिले हामीले उठाउनु पर्ने अर्को भनेको चाहिँ जस्तो संवैधानिक हाम्रो आयोगहरू थुप्रै हुन्छन् होइन, त्यसमा चाहिँ महिला आयोगदेखि बाहेक अरूमा चाहिँ यो महिलाको सहभागिता चाहिँ होइन त्यति धेरै सुनिश्चित भएको पाइँदैन। सहभागिता हुनुपर्छ भन्ने ढङ्गबाट चाहिँ महिलालाई चाहिँ राख्ने गरेको छ भने अपाङ्गता भएको महिलाहरूले पनि त्यहाँ चाहिँ अवसरहरू पाउनु पर्यो भनेर चाहिँ विगतदेखि आवाजहरू उठ्दै आएको छ होइन। त्यसमा चाहिँ किनभने आयोग भनेको एउटा संवैधानिक आयोगभित्र नै त्यो अपाङ्गताका कुराहरू सहभागिताको रूपमा मात्रै नभएर उहाँहरू नेतृत्व लेभलमै पुग्नुभयो भनेदेखि त्यो तहमा पुगेपछि चाहिँ यो हुन्छ भनेर चाहिँ हामीले अब राजनीतिक समावेशिताका कुरा मात्रै नगरिकन, समावेशिता मात्रै होइन नेतृत्वको कुरा नगरिकन चाहिँ राज्यका समग्र निकायहरूभित्र पनि नेतृत्वको कुराहरू चाहिँ हुनुपर्छ, कानुनको व्यवस्थाहरूको रूपमा चाहिँ त्यहाँ एडभोकेसी जरुरी छ भन्ने कुरा चाहिँ देखिएको अवस्था छ।
भएका कानुनहरूको कार्यान्वयनको पाटो पनि एकदमै महत्त्वपूर्ण रहन्छ होइन, कस्तो छ यो कार्यान्वयनको अवस्था चाहिँ?
कार्यान्वयनको अवस्था हेर्दाखेरि चाहिँ हामीले जस्तो अब यो दुई तहमा देख्छु कि मैले दुई प्रकारमा एउटा कार्यान्वयनको पक्षलाई हेर्दाखेरि, किनभने भएका कानुनहरूको त कार्यान्वयन हुन्छ नै ढिलो चाँडो, त्यसमा अलिकति होइन भएन भनेर त्यो निरन्तर एडभोकेसी भनिन्छ नि, पैरवीको जरुरत चाहिँ पर्छ कि। जस्तो यहाँले देख्न सक्नुहुन्छ, जस्तो अलिकति अगाडि पनि हामीले हेर्ने हो भने यातायातमा आरक्षण थियो नि त सिटहरू होइन, अपाङ्गता भएको व्यक्तिको लागि छुट्याएको हुन्थ्यो भने एउटा सेतो छडी लिएर स्टिक लिएर उभिराखेको कोही, मैले एउटा एक दुईवटा फोटोहरू पनि लिएको थिएँ कि अब अपाङ्गता भन्ने सिट एकातिर छ अनि सेतो छडी लिएर उभिराख्नु भएको क्या, त्यहाँ त्यो अब सहचालकले नभनेसम्म छोडिदिने अवस्था थिएन। अहिले चढ्ने बित्तिकै सकेसम्म यो सिट त उहाँहरूको लागि हो नि त भनेर अरू सिटहरूमा बस्दिने होइन, त्यो कार्यान्वयनको अवस्था त्यहाँनिर मैले देख्छु भनेदेखि त्यस्तो खालको कुराहरूमा चाहिँ एकदमै अब आरक्षण, हजुर हजुर आरक्षणका कुराहरू छ भनेदेखि अब हामीले चाहिँ पहुँचयुक्त भौतिक संरचनाका कुराहरू छन् हाम्रो, त्यो मात्रै नभए संरचनाको कुरा मात्रै, संरचनाभित्र सडक पर्छ होइन, लगायतका सबै कुराहरू पर्छ।
हामी पनि सचेत हुँदैछौँ।
यहाँले एउटा अब होचापुरका व्यक्तिहरू हुनुहुन्छ, हामीले शौचालय जान्छौँ, चुकुल माथि हुन्छ होइन, त्यो सामान्यभन्दा पनि सामान्य कुराहरू, यस्ता कुराहरूलाई पहुँचयुक्तताले धेरै ठुलो असर पार्छ। किनभने अघि हामीले भन्यौँ यो भनेको चाहिँ अवरोध भएकै कारणले मात्रै असमर्थ हुने हो नि त व्यक्तिले। जहाँसम्म पहुँचयुक्त कुराहरू छन्, पहुँचयुक्तताको कुरा हुन्छ भने त्यहाँनिर अपाङ्गताले त्यति धेरै ठुलो फरक पार्दैन। त्यसले गर्दाखेरि चाहिँ कस्तो प्रकारको उहाँहरूलाई आवश्यकता छ भन्ने तरिकाले व्यवस्था हुनुपर्छ। र यसमा चाहिँ जहिले हामीले नेतृत्वको कुरा गऱ्यौँ नि अहिले, जुन चाहिँ त्यो कुरा गर्दाखेरि चाहिँ उहाँलाई के हुन्छ भने त्यो व्यक्ति र वर्ग, त्यो तह र तब्कालाई जहिलेसम्म चाहिँ हामीले निर्णायक तहमा चाहिँ समावेश गराउँदैनौँ, यो सवालहरूलाई चाहिँ आउला बिस्तारै, तर अरूको लागि गरिएको व्यवस्था धेरै ढिलो हुन्छ कि। त्यसले गर्दाखेरि चाहिँ हामी त्यति ढिलाइसम्म पर्खिने अवस्थामा छैनौँ अहिले, होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको अब नेतृत्व तहमै उहाँहरूको चाहिँ एउटा उपस्थिति हुन पर्यो र यो कुराहरूले चाहिँ आउन पर्यो भन्ने कुरा एउटा हो भने भएका ऐन कानुनहरूको कार्यान्वयनको अवस्था चाहिँ क्रमशः, किनभने राज्यको स्रोत साधनले पनि त्यसलाई होइन अब क्षमता अनुसार गर्दै जानुपर्ने कुराहरू छ। नीतिका कुराहरू चाहिँ हामीले स्रोत साधनले भ्याएसम्म बिस्तारै हुँदै जाने हो भने ऐनको कार्यान्वयन अलिक चाँडो हुन्छ। त्यसकारण त्यो भएका कुराहरूको व्यवस्था कार्यान्वयनको अवस्थाहरू पनि क्रमशः हुँदै गएको पाइन्छ भने धेरै कुराहरू अझै पनि गर्न बाँकी रहेको चाहिँ छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यति महत्त्वपूर्ण सवालमा यहाँहरूले यो कार्यक्रम आयोजना गरिदिनु भएको छ र अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवसको अवसरमा सबै व्यक्तिहरूलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले अपाङ्गता भएका व्यक्तिलाई हाम्रो कानुनले कसरी सम्बोधन गरेको छ भन्ने विषयमा जानकारी प्रस्तुत गर्यौं। अपाङ्गता भएका व्यक्ति, त्यसमा पनि विशेष गरेर महिलालाई राज्यले मूल प्रवाहमा ल्याउनका लागि गरेका कानुनको कार्यान्वयन हुनु आवश्यक छ। हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।